नमस्ते, मेरो नाम डाक्टर ऋत पौडेल हो। म साइकेट्रिस्ट र सेक्सोलोजिस्ट हुँ। आज म सेक्सुअल पर्फर्मेन्स एङ्जाइटीको बारेमा कुरा गर्न गइरहेको छु। सेक्सुअल पर्फर्मेन्स एन्जायटी धेरै मानिसहरूमा देखिने यौन सम्बन्धी या सेक्स सम्बन्धी एउटा व्यावहारिक या बिहेभियरल समस्या हो। यौन क्रियाकलापहरूसँग सम्बन्धित रोग या सेक्सुअल डिसफङ्सनमा यो नपरे पनि धेरै मानिसहरूलाई यो समस्या देखिरहेको हुन्छ र यसले धेरै मानिसहरूलाई उहाँहरूको यौन जीवनमा वा सेक्सुअल लाइफमा असर गरिरहेको हुन्छ। सेक्सुअल पर्फर्मेन्स एन्जायटी के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले पर्फर्मेन्स एन्जायटी के हो भनेर बुझ्नुपर्ने हुन्छ। एङ्जाइटीको बारेमा हामी धेरै मान्छेले सुनेको छौँ। एङ्जाइटीको समस्यामा मान्छेको मुख्यतया मन आत्तिने, मन डराउने, हडबडाउने, हातहरू काम्ने, मुटु ढुकढुक गर्ने, कुनै पनि काम गर्न डर लाग्ने र त्यसले गर्दाखेरि त्यो काम गर्न नसक्ने या अप्ठ्यारो महसुस हुने स्थितिलाई भनिन्छ। पर्फर्मेन्स एन्जायटी भएको व्यक्तिहरूलाई कुनै पनि पर्फर्मेन्स या कुनै विशेष काम गर्दाखेरि अघि मैले भनेको एङ्जाइटीको लक्षणहरू देखिन सक्छ। उदाहरणको लागि कोही एकजना मानिस म्युजिसियन हुनुहुन्छ र उहाँ गिटार बजाउनुहुन्छ। अब सोचौँ उहाँलाई गिटारको पर्फर्मेन्स 10जना मानिसको अगाडि या 100जना मानिसको अगाडि दिनुपर्ने हुन्छ। तर त्यो सिचुएसनमा उहाँलाई पर्फर्म गर्दा या त्यो सिचुएसनमा उहाँले गिटार बजाउँदा उहाँको मन आत्तिने, हातहरू काम्ने, मुटु ढुकढुक ढुकढुक गर्ने, मैले यो काम गर्न सक्छु कि सक्दिनँ भनेर एउटा अनावश्यक किसिमको डर लाग्ने हुनसक्छ र त्यसले गर्दाखेरि उहाँले त्यो गिटारको कर्ड्सहरू बिर्सिने या जुन धुन बजाउनु पर्ने हुन्छ त्यो बिर्सिने र आत्तिएर त्यो पर्फर्मेन्सै बिग्रिने हुनसक्छ। हो, यसैलाई हामीले पर्फर्मेन्स एन्जायटी भन्छौँ। सेक्सुअल पर्फर्मेन्स एङ्जाइटीमा चाहिँ यही यौन सम्पर्क गर्नुभन्दा अगाडि या यौन सम्पर्कको बेलामा यस्तै एङ्जाइटीको समस्या देखिनुलाई भनिन्छ। सेक्स पनि एउटा कार्य, एउटा पर्फर्मेन्स भएको हुनाले त्यो गर्नुभन्दा पहिले मान्छेको मन आत्तिने, डराउने त्यो समस्याहरू हुनसक्छ र त्यसलाई नै हामीले सेक्सुअल पर्फर्मेन्स एन्जायटी भन्छौँ। सेक्सुअल पर्फर्मेन्स एङ्जाइटीको मुख्य लक्षणहरू के हो त? सेक्सुअल पर्फर्मेन्स एन्जायटी भएको व्यक्तिलाई चाहिँ सेक्स गर्नुभन्दा अगाडि या यौन सम्पर्कभन्दा अगाडि अनावश्यक कुराहरू मनमा आउने हुनसक्छ, जस्तै मैले यो सम्पर्क गर्न सक्छु कि सक्दिनँ, मैले पार्टनरलाई सन्तुष्टि दिन सक्छु कि सक्दिनँ, या म पार्टनरलाई कस्तो देखिन्छु, मेरो शरीर कमजोर देखिन्छ कि, मेरो शरीर मेरो पार्टनरलाई मन पर्दैन कि, या मैले गरेको क्रियाकलापहरू उसलाई मन पर्दैन कि, यसैले गर्दाखेरि मेरो पार्टनर मसित रिसाउने हो कि भने जस्तो अनावश्यक कुराहरू देखिन सक्छ। पुरुषहरूमा सेक्सभन्दा अगाडि मेरो लिङ्ग कडा हुन्छ कि हुँदैन, या मेरो चाँडै स्खलन हुने हो कि, र यसले गर्दाखेरि मेरो पार्टनरले मलाई के सोच्ने हो, मेरो पार्टनरलाई मैले सन्तुष्टि दिन सक्दिनँ होला भने जस्तो कुरा अनावश्यक मनमा खेल्छ र यसले गर्दाखेरि उहाँहरू यौन सम्पर्क गर्न सक्नु हुँदैन र यौन सम्पर्क राम्रो हुँदैन। सेक्सुअल पर्फर्मेन्स एन्जायटी पुरुषमा मात्रै नभएर महिलाहरूमा पनि देखिन्छ। अध्ययनहरूले के देखाएको छ भने 10देखि 15% पुरुषहरूलाई सेक्सुअल पर्फर्मेन्स एन्जायटी देखिन सक्छ भने यो समस्याहरू 6देखि 16% महिलाहरूलाई देखिन सक्छ। अध्ययनहरूले के पनि देखाएको छ भने पाको उमेरका व्यक्तिहरूभन्दा कम उमेरका व्यक्तिहरूलाई सम्पर्क गर्दाखेरि सेक्सुअल पर्फर्मेन्स एन्जायटी तुलनात्मक रूपमा बढी देखिएको छ। यसबाहेक पहिलो पहिलोचोटि सम्पर्क गर्दाखेरि या नयाँ पार्टनरसित सम्पर्क गर्दाखेरि धेरैजसो सेक्सुअल पर्फर्मेन्स एन्जायटी देखिन सक्छ। अब यो समस्या एन्जायटी डिसअर्डर, मन आत्तिने रोग जस्तो कुनै प्रमुख मानसिक रोग पनि होइन र सेक्सुअल डिसफङ्सन या यौन सम्पर्क सम्बन्धित कुनै रोग पनि होइन। त्यही भएर यसको उपचार कसरी गर्ने त? यो रोगको कुनै एउटा स्पेसिफिक यही औषधि खायो भने ठिक हुन्छ भनेको जस्तो त्यस्तो कुनै औषधि या उपचार छैन। सम्पर्कको बेला मन आत्तिए पनि यो एउटा एङ्जाइटीकै लक्षण भएको हुनाले कहिलेकाहीँ एङ्जाइटीको औषधिहरू पनि यो रोगको लागि खानुपर्ने हुनसक्छ। कहिलेकाहीँ जति यौन सम्पर्कमा तपाईँहरूले एक्सपिरियन्स हुँदै जानुभयो त्यति नै यो समस्या बिस्तारै हराउँदै जान सक्छ। अर्को कुरा, यो रोगको मुख्य लक्षण पार्टनरले तपाईँलाई कस्तो सोच्छ, पार्टनरलाई सन्तुष्टि गर्न सक्छु कि सक्दैन, या पार्टनरसँग धेरै नै एसोसिएटेड भएको हुनाले यदि तपाईँ पार्टनरसँग क्लोज हुनुभयो, पार्टनरले मेरो बारेमा नराम्रो सोच्दैन, पार्टनरले मैले जस्तो पर्फर्मेन्स गरे पनि पार्टनरले मलाई नराम्रो सोच्दैन र उसलाई मैले राम्रै फिल गराउने छु भनेर यदि तपाईँ त्यो कन्फिडेन्स हुनुभयो भने, यदि तपाईँलाई त्यो विश्वास आयो भने पनि पर्फर्मेन्स एन्जायटी बिस्तारै आफै हराउन सक्छ र तपाईँले यौन सम्पर्क राम्ररी गर्न सक्नुहुन्छ। अलिअलि भए पनि एङ्जाइटीको कम्पोनेन्ट यसमा देखिने हुनाले कहिलेकाहीँ एङ्जाइटीकै रोगको पाटोको रूपमा पनि यो देखिएको हुनसक्छ। र यदि त्यसो छ भने एङ्जाइटी रोगको उपचार गर्नुपर्ने हुन्छ, जुन चाहिँ औषधिले पनि हुन्छ र कहिलेकाहीँ साइकोथेरापी, काउन्सिलिङ या थेरापीहरू पनि त्यसको पार्ट हुन्छ। सेक्सुअल पर्फर्मेन्स एङ्जाइटीमा अर्को तपाईँलाई थेरापी या सेक्स थेरापीले पनि मद्दत गर्ने हुनसक्छ, जुन तपाईँलाई सेक्सोलोजिस्टले गर्न सक्नुहुन्छ।
अघि मैले भने जस्तै पुरुषहरूमा चाहिँ कहिलेकाहीँ यसले गर्दाखेरि लिङ्ग कडा नहुने या शीघ्र स्खलन हुने समस्या देखिन सक्छ। त्यसले गर्दाखेरि इरेक्टाइल डिस्फङ्सनको कहिलेकाहीँ औषधि खानुपर्ने पनि हुनसक्छ र कहिलेकाहीँ प्रिम्याच्योर इज्याकुलेसन वा शीघ्र स्खलनको उपचार पनि गर्नुपर्ने हुनसक्छ। र त्यही भएर यो समस्या यदि तपाईँलाई छ भने तपाईँले आफ्नो सेक्सोलोजिस्टको राय सल्लाह लिनु पर्यो र यसलाई कसरी हल गर्ने, कसरी यसको उपचार गर्ने, कुन औषधि खानुपर्ने हो या खानै नपर्ने हो या कसरी यसको लागि काउन्सिलिङ गर्ने उहाँले डिसाइड गर्नुहुन्छ र यो समस्या तपाईँलाई निर्मूल पार्न मद्दत हुन्छ। हस्, आजलाई यति नै। मेरो च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। नमस्ते।